हल्लेको खुसी भयो कि अब आफ्नो घरमा आउँदैछ नि त। तिमीलाई छोडिदिने हो कि, तिमीलाई छोडिदिने, हामी चलाउन पनि तिमीलाई छोडिदिन आएको नि। दिदीले बाख्रा चलाउनु भएको थियो त्यहाँसम्म। कहाँ हो घर हजुरको? ल राम्रोसँग जाऊ, राम्रोसँग बाँचो, आफ्नो लाइफ जिउ। बोका चाहिँ सम्पर्क राख्नु है दाइसँग। सो गाइजहरू, हेलो नमस्ते everyone, welcome back to my channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु गाइज है। अहिले तपाईँको एकदम यो साँझको बेलामा बाट इन्ट्रो किन भन्दाखेरि आज तपाईँहरूलाई मैले एउटा सरप्राइज देखाउन गइरहेको छु है। चट्ट लगाएर यहाँ हामी अहिले ठ्याक्क यो देउरालीको गोरेको देउरालीबाट भित्र जाने ठाउँमा छौँ। बाइक यहाँ छ है। चट्ट मिलन र म आएको छौँ है। यहाँ एउटा सानो सरप्राइज देखाउँछु हजुरहरूलाई। पछाडि ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ है, के को आवाज होला, किराको होला है यो आवाज, क्यार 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 गरेको। हामी चाहिँ अहिले ठ्याक्क यो बराङ्दी साइडमै छौँ। ल मिलन अगाडि देख्न सक्नुहुन्छ। मिलनले चाहिँ अगाडि प्याकमा के छोपेर हिँडेको छ त म अहिले भन्छु हजुरहरूलाई। के हो बाबा, बोकाहरू आयो यता टन्न। ल हेर्नु बोकाहरू टन्न छ त, बोकाहरू पनि होइन। दाइले घाँस पनि लिएर आउनु भएको छ। बोका यत्रो धेरै बोका, बोका चाहिँ सम्पर्क राख्नु है दाइसँग। बेच्ने बोका हो दाइ होइन? ल
झक्कले झक्कले
झक्कले झक्कले रहेछ बोका त। अनि ल जमाइछ। हामी यस्तो जङ्गलको बिचमा किन भन्दाखेरि अहिले तपाईँलाई मैले रिभिल गर्छु है त बिस्तारै। जाऊँ न यसो माथि। हामी चाहिँ यहाँ अगाडिपट्टि जमानामा पिकनिक खाएको ठाउँ पनि हो, सुइटेबल प्लेस फर पिकनिक है। हामी केटाकेटाहरू मिलेर हामी न्यु इयरै मनाएको थियौँ धेरै वर्ष अगाडि। कति वर्ष, लगभग 3 वर्ष अगाडि। हामीले 3 वर्ष अगाडि,
3-4 वर्ष भयो।
4 वर्ष भयो, 4 वर्ष अगाडि हामी यहाँ पिकनिक खान आएको थियौँ कि। जस पानी सानीको लागि, अब त्यो पानीको लागि अलिकति समस्या, तर बसेर ड्राई पिकनिक गर्नको लागि चाहिँ बेस्ट के। जस एकान्त। उहाँ पारिदेखिको गाउँहरू हेर्नु दामी छ। हेर्नु न हाम्रो यो पिकनिक खाने ठाउँ चाहिँ यो हो है। यता उठ गर्ने, यता देखाइदिएँ नि गाईचोरलाई, सबैजनाले हेर्नु होला यहाँ के छ अब ब्यागमा। हामीले एउटा राम्रो काम गर्दैछौँ भनौँ न, अहिले भन्छौँ भनेको यहाँ अलि कता भन्ने, कता मासतिरै।
जङ्गलतिर लैजाऊँ न।
पहिला सुरुमा यहाँ भनौँ न, चट्ट तपाईँको यो प्याकभित्र चाहिँ तपाईँको नेउली चरा छ कि, नेउली चरा छ। त्यसलाई चाहिँ बिचरा कौवाले लहर्दै लहर्दै खेद्दै खेद्दै ल्याएको रहेछ यसको घर अगाडि। अनि यसले छोपेर एकछिन राखिदियो होइन। अनि प्याकमा हालेर बिचरा अब यस्तो चरा चरुङ्गीहरू हामीले घरमा राख्न मिल्दैन कि, किनभने एडजस्टेबल पनि हुँदैन, यिनीहरू सजिलै एडजस्ट पनि हुन सक्दैन, किनभने यिनीहरूलाई जङ्गलमा खेल्ने रमाउने बानी लागेको हुन्छ नि त है। यहाँ देख्न सक्नुहुन्छ, प्याकमा देख्नुभयो होला।
उठ चाहिँ निस्किन्छ।
हामीले चाहिँ यसलाई यसको लाइफ मजाले बाँचोस् होइन, फ्रिडम, आफ्नै घरमा आफ्नै ठाउँमा आफ्नै जङ्गल प्यार हुन्छ नि त, जङ्गलमा ल्याएर उडाइदिनु लागेको के, छोडिदिनु लागेको थियो, त्यही भएर आएको थियो यहाँसम्म जमाइछ।
फ्रिडम।
यसलाई यतातिर सुइटेबल होला जस्तो लाग्यो उडाउनुलाई। यता छोडिदियो भने चाहिँ त्यस्तो केही नहोला नि त होइन। यता आफ्नो एउटा बाँच्ने आधार पनि पाउँछ। मैले पनि फेस गरेँ हो, मैले मेरो सानोको कुरा याद आयो, जङ्गली खरायो पालेको थिएँ कि मिले मैले सानोमा। अनि एकछिन त पालेँ हेर केटा, लगभग तेरो 15 दिन 1 महिनासम्म पालेँ हेर, टिक्यो मजाले माया लाग्ने हेर होइन। त्यसलाई जे खाना दिन्थेँ, अनि त्यस लास्टमा मऱ्यो कि होइन। किन त भन्दाखेरि उनीहरूको आफ्नै फ्रिडम छ नि त होइन, आफ्नै त्यही बानी परेको हुन्छ।
त्यही बानी परेको हुन्छ क्या।
हामीलाई पनि मजाले खुलेर हिँड्ने बानी होइन, आफ्नो लाइफ छ, कसैले कैद गरेर राख्यो भने चाहिँ के हुन्छ त हाम्रो हालत होइन। यिनीहरूको पनि सेम हो कि कन्डिसन, त्यही भएर यिनीहरूलाई आफ्नो ठाउँमा छोडिदिन आएको। यहाँ प्याकभित्र बसेछ अन्त हल्लेको खुसी भयो कि अब आफ्नो घरमा आउँदैछ नि त। बाना छस् खै टोके क्या, टोके गरेर त। ल चरा चाहिँ हो है गाइज, नेउली चरा हेर्नु कति राम्रो छ बच्चा। अँ के कस्तो, ए नगर्न बाबु, तँलाई हामीले उडाइदिन आएको के, तँलाई हामीले छोडिदिन आएको तेरो घर ठाउँमा। के रगत पनि आएको छ पहाडीपट्टि होइन नि?
डरा छैन। यो कलर यस्तो हेर्नु कस्तो राम्रो छ क्या कलर।
ए त्यही त, यस्तो दामी हुँदो रहेछ है। ल हेर्नु कति क्युट छ है चरा चाहिँ, कति क्युट छ हेर्नु न। तर टोक्दो रहेछ के, बिलालाई टोकिरहेछ, ठुँडले चाहिँ मजाले टोकिरहेछ हेर्नु न त।
हरामी छ नि।
यस्तो हरामी हुन्छ। यसलाई छोडिदिन आएको बाबु, केही पनि नगर, के अब मलाई पनि टोक्न आउँछ यसले त, नगर है, ए नगर है। ल तिमीलाई छोडिदिने हो कि, तिमीलाई छोडिदिने, हामी चलाउन पनि, तिमीलाई छोडिदिन आएको नि, तिमीलाई छोडिदिन आएको।
धेरै बेर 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 नगरिदिउँ, थाक्छ बिचरा।
अँ ल यसलाई अब हामीले छोडिदिनु लाग्यो चाहिँ मैले चाहिँ त्यो के अरे कैँचीले काटिदिन्छु होला, अनि यसले चाहिँ उडाइन्छ। हामीलाई चाहिँ एट्याक बिचरा के गर्ने होइन, यस्तै त हो नि। अब यसलाई पनि डर छ नि त, मलाई मार्न लाग्यो कि मलाई केही हार्म गर्नु लाग्यो कि भनेर त्यो हिसाबले आफूले बच्नको लागि ठुक्न लाग्यो कि हामीलाई। हामीले अब छोडिदिनु लाग्यौँ गाई चाहिँ, नगर है नगर है, अलिअलि ठुकेर तिमीले के हामीलाई के हुन्न, तर तिमीलाई तिम्रो लागि हो।
यस्तो पसल त पहिला च्याट्ट काट्दैन
रोकै रोकै, ल हामीले चाहिँ काटिदिउँ, अब छोडिदिन्छौँ है। Bye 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 Neuli, miss you.
भयो।
ल राम्रोसँग जाऊ, राम्रोसँग बाँचो, आफ्नो लाइफ जिउ, हामीलाई नठोक है।
हेर्नु
गुड गुड गुड, गयो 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 गयो।
गयो गयो गयो।
आफ्नो घरमा आयो, अब आनन्दसँग एउटा बाँच्ने आधार पनि पाएँ कि। पहिला त धन्यवाद चाहिँ मैले मिलनलाई दिन चाहन्छु, किन भन्दा अहिले त्यत्रो जस धर्म यसबाटै भयो नि त, किनभने त्यत्रो कौवाले खेदिरहेको, खेद्दै खेद्दै घर अगाडि ल्याइदिएको चरालाई चाहिँ यसले मजाले छोपेर होइन आफ्नो घरमा राखेर एकछिन, यसलाई थाहा छ त्यो लङ लास्ट टिक्दैन, यसलाई पाल्यो भने पनि खाना दियो भने पनि यो टिक्दैन, यो मर्छ भन्ने थाहा भएर नै मलाई कल गरेर यसले यस्तो यस्तो छ, यसलाई के अरे जङ्गलतिर छोडिदिनु जाऊँ न भनेर मलाई बोलायो। अनि त्यही भएर आएको थिएँ कि म पनि ट्याक्क लाएर। ल अरू के भन्न चाहन्छस् तैँले यहाँ अब अरूहरूलाई पनि सजेसन जस्तै?
ए होइन, यस्तो अब यो घरमा पाल्न पनि अलि अप्ठ्यारो हुन्छ कि, किरा फटेङ्ग्रा खाने जनावर उस चरा हो नि त।
अँ
अन्नहरू खाने भएको त पाल्न हुन्थ्यो, राख्नु हुन्थ्यो, एक हप्ता 10 दिन राखेर उडाइदिनु हुन्थ्यो बरु।
हो
किरा फटेङ्ग्रा खान्छ अनि हामीले दिएको खाँदैन, आफै मारेर खानेवाला होइन र।
अँ यिनीहरूलाई बिचरा जे दिए पनि यो बच्नेवाला चाहिँ होइन कि, यिनीहरू यस्तो खुल्ला यो जङ्गलमा रमाउने।
यस्तो अब यहाँ छोडेपछि अब आफूले सर्भाइभ गर्छ, बाँचे पनि बाँचोस्, अब मरे पनि अब के गर्न सकेन।
अँ मरे मर त्यही त हामीले अब हाम्रो साइडबाट फ्रिडम भयो र हामीले हाम्रो साइडबाट गर्नुपर्ने कर्तव्य निभाएको छौँ गाइज है।
तर फ्रिडम भयो यसलाई,
अब हामी जानुपर्ने हुन्छ, ढिलो भइसकेको छ, अँध्यारो भयो कि म अँध्यारोमा पनि भ्लग अब आज गर्दैन भन्थेँ, यसले मलाई फोन गरेर बोलाइहाल्यो। त्यही पनि एउटा सानो एउटा हुन्छ नि त लेसन टाइपको एउटा गराइदिउँ भनेर सानो है, त्यसको लागि मात्रै हो है त। त्यही हो गाइज। ल अब चलिरहेको उहाँ मजाले त्यो सुनिरहेको कि हाम्रो गफ सुनिरहेको क्या, मलाई छोडिदिए यिनीहरूले भन्ने होला क्या मजाले।
चलिरहेको छैन त्यहाँ मजाले बसेर खेलेको छ, खतरा खतरा देखेको छैन कि त्यहाँदेखि।
यहाँबाट कतिको देखेको छ गाइज गोप्रोमा चाहिँ, तर उहाँ खेलिरहेको छ है त्यो चाहिँ मजाले। अब खेल्न थाल्छ अब, किनभने त्यसलाई अघिसम्म डर थियो नि त, हाम्रो हातमा आउँदाखेरि डर पनि थियो कि त्यसलाई, यिनीहरूले मलाई मार्छ कि यिनीहरूले मलाई हार्म गर्छ कि भन्ने डर पनि थियो नि त।
अलि
छोडिदिएपछि चाहिँ त्यो जे खुसी भयो कि त्यही पनि।
अब मुख पनि भइरहेको त्यसको अहिले।
अहिले मुभ गरेछ शरीरहरू, तर अहिले त्यसले के सोचे थाहा छ?
चढेको न उडेको न
चलिरह न, तर अहिले त्यसले के सोचे थाहा छ? होइन यिनीहरूले मलाई जस सेभ गर्न ल्याएको रहेछ भन्ने जस्तो भयो होला कि त्यसलाई होइन, मलाई सेभ गरे यिनीहरूले भन्ने भयो होला कि त्यसलाई होइन। न्याउले आऊ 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 आऊ। त्यही गाइस अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है त। चलिरहेको छ बिचरा, खेलिरहेको छ। अब चरा के अरे त्यो हाम्रो किरा फटेङ्ग्राहरू खान्छ, सबै कुराहरू खान्छ, आफ्नो सुरले बाँच्छ। हामी चाहिँ जान्छौँ है त, चटल आइजाम ल निस्क्यौँ यहाँबाट। ए हाम्रो प्याक चाहिँ अहिले खाली भएको छ है, अघि बिचरा न्याउले थियो अनि यसलाई मिठो टोकेको थियो कि मिलनलाई चाहिँ खुट्टामा बाँधेर।
ए खुट्टामा बाँधेर अनि यस्तरी बाँधेर। ए कौवाहरू त यो कार्टुनभित्र राखेपछि कौवाहरू
तर कौवाले कस्तो, कौवाले त धन्न नमारेको नि त्यसलाई, मार्दैन रहेछ कि ठुङ्गिन लागेको होला।
ठुङ्गेर बोकेर लिएर आएको थियो, चल्यो, यसले ठुङ्ग्यो होला नि त। अनि उल्टा अनि भुइँमा झऱ्यो।
त्यसले पनि एट्याक गर्यो होला।
खास झरेको त्यो मिसन चोकमा हो कि, अझै मिसन चोक तल्लो गेटभन्दा अलिक माथिपट्टि।
ए
अनि फेरि कौवाले एट्याक गर्दै थियो, अनि भाग्यो।
अँ अँ
भागेर म तलसम्म खोज्न गएँ, भेटाएन।
अँ
अनि फर्किँदै आउँदै थियो, अनि त्यो जुना आन्टी क्या, उहाँले चाहिँ चरा खोजेको बाबु, चरा यहाँभित्र छ भन्नुभयो।
अँ अँ
गएर छोपेर लिएर आएर अनि ल छोडिदिन्छु भन्थे त्यति बेलै त्यो।
त्यही त।
अनि फेरि तँलाई फोन गरेर अनि
ठिक छ ठिक छ, राम्रो काम हो, यस्तो कामहरू गर्नुपर्छ।
हजुर
हजुर हामी चाहिँ चरा ल्याएको दिदी, चरा बिचरा चरालाई कौवाले खेदेर ल्याएको रहेछ। न्याउली न्याउली चरा हो हाम्रो। उहाँ यसको घर अगाडि चाहिँ के अरे कौवाले खेद्दै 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 लिएर आएको रहेछ यसलाई। हजुर पालेको होइन, आजै लिएर आएको, कौवाले खेद्दै खेद्दै ल्याएको, यसले छोपेर राख्यो।
होइन
अब राखेर बिचरा यो चराहरू बच्दैन फेरि घरमा राखेर, न्याउलीहरू त चरा चुरिङ्गहरू होइन र। दिदीले बाख्रा चढाउनु भएको थियो त्यतिखेरसम्म। कहाँ हो घर हजुरको? हजुर ए तल हो, ए ल ल ल त्यही भएर।
तल हो क्या,
अरू केही सोच्नुभयो क्या, बच्चा सोच्छ भनेर यता सोच्नु होला दिदी। हजुर खरायो,
नेउलीको बच्चा भर्खर भर्खर उड्दै रहेछ। अनि बिचरा त घरमा राखेर के गर्ने भनेर छोडिदिनु आएको।
त्यही त आनन्द भयो नि त बिचरा। अब त्यो
नेउली कतिको कराउँछ कराउँछ त, तर कराउँछ कराउँछ लाग्यो, खेल्न अरू होला।
अहिले उस पाउँछ, अहिले कोही पाउँछ, आधार पाउँछ कि। र जान्छ दिदी है त। ल दिदीले चाहिँ खराएको बच्चा ल्याएको जस्तो मान्नु भएर चाहिँ कि प्याकमा चाहिँ होइन। ल जाम आइज। तर केटा काफल खान पाइएन नि केटा, काफल के छ क्या अलिअलि भ्याइसक्यो होइन, काफल खानै पाएन नि त यार।
काफल भ्याइयो।
पहिला पहिला कस्तो थियो लाइफ यार, जता गए पनि वर्षको एकचोटि त जे होस् काफल चाहिँ खानै गइन्थ्यो कि हामी जता पनि होइन। यो ठाउँ त आइन्थ्यो नि यार, यता पनि आइन्थ्यो यार अगाडिपट्टि होइन, कति धेरै काफल पाइन्थ्यो।
यही चौडा उडाकोबाट अगाडि त हो नि हाम्रो।